देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 वैशाखको 14 गते सोमबार, आज एकादशी विशेष पर्वदिन। अहिले बिहानको अथवा निशाकाल अत्यन्त 2:32 गइरहेको छ। म यो समय जब जागेँ र मैले मेरा विचार निर्झरीहरूलाई उद्गार गर्नका निमित्त निस्किएँ, किनकि जुन हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने एउटा भीष्म प्रतिज्ञा लिइएको छ, त्यो भीष्म प्रतिज्ञाले यो राष्ट्रको हित गर्नेछ र हाम्रो वैदिक सनातन धर्मलाई सदैवका लागि सुरक्षित बन्नका निमित्त अत्यन्त सहयोग दिनेछ। हामीले जबसम्म जन्मले ब्राह्मणहरूलाई शोधन गर्दैनौँ र ब्राह्मणमा रहने ब्राह्मणत्व गुणधर्मद्वारा नै वैदिक सनातन धर्म संरक्षित हुने हुनाले हामी त्यस प्रकारको वातावरण बनाउनतर्फ जाँदैनौँ, त्यति बेलासम्म गोर्खा राज्य नेपाल सुरक्षित पनि हुन सक्दैन र हामीले सोचे जस्तो शान्ति क्षेत्र पनि बन्न सक्दैन। त्यसै कारणले हामीले यो पनि भीष्म प्रतिज्ञाहरू लिइरहेका छौँ कि हामी ब्राह्मणहरूलाई शोधन गर्नेछौँ र ती ब्राह्मणहरूमा ब्राह्मणत्व गुणधर्म प्राप्त हुने त्यो वैदिक शैक्षिक वातावरणलाई ब्राह्मणहरूले मात्र त्यसको विज्ञानलाई प्रयोग गरून्। अर्थात् हाम्रो वैदिक विज्ञानले वेद, ब्राह्मण र अग्नि म कहाँ हुन्थ्यो भने मैले तिम्रा पूर्वज ऋषिहरूले जुन प्रकारका सिद्धिहरूलाई प्राप्त गरेका थिए ती वैदिक सिद्धिहरूलाई दिन सक्थेँ भन्ने जुन इष्ट माताका आवाज र वचनहरूलाई सुन्छु अनि निद्रा खुल्छ। त्यो निद्रा पछिको जुन जागरण छ त्यसबाट यी आवाजहरू मैले अहिले जो अत्यन्त घोर निशाकालमा जागेर यी आवाजहरू तपाईहरूलाई जनशिक्षा र जनचेतनाका निमित्त यो सामग्री पठाइरहेको छु। हामीले ब्राह्मणहरूलाई शोधन गरेर ब्राह्मणमा ब्राह्मणत्व गुणधर्म दिने त्यो वातावरण बनाइदिनु पर्ने आवश्यकताको महसुस गरिरहेका छौँ र त्यसैको नै मेरा इष्ट माताहरू सङ्केत पनि गरिरहेका छन्। हे आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो। यो राष्ट्रको हितका निमित्त वैदिक सनातन धर्मलाई संरक्षण गर्नतर्फ आफ्ना विचार चिन्तनहरू सोचहरूलाई निरन्तर धारावाहिक रूपमा बगाइराख। जनचेतना र जनशिक्षा दिनु आजको आवश्यकता छ र समयले जबसम्म प्रकृतिको अष्टसिद्धिहरूलाई प्राप्त गर्ने छैनौ त्यति बेलासम्म अत्यन्त अपरिचित भएर हराउनै पर्ने हुन्छ। जब अष्टसिद्धिहरू प्राप्त हुनेछन्, जब महावीर हनुमान र महर्षि व्यास जस्ता ऋषिहरूको सङ्गत मिल्नेछ अनि पत्ता लाग्नेछ कि वैदिक सनातन धर्म भनेको के हो र इष्ट माता र माताको ममता, दया र सम्मान भनेको के हो। माताहरू दयालु हुन्छन्, अत्यन्त साहसी पनि हुन्छन् र आफ्ना सन्तानका निमित्त बलिदान हुन पनि तयार हुन्छन्, महान तपस्वी हुन्छन्। त्यसैले माता तत्त्वको उपासना गरियो भने ती देवी सर्वेश्वरी भगवती धरती माता, ती अग्निदेवता, ती जलवायु, चन्द्र सूर्य, प्राण आकाश, यिनीहरू अष्टप्रकृतिहरूले आफ्ना अष्टसिद्धिहरू दिने गर्दछ। त्यसैले सर्वप्रथम विश्वदेवी ती चेतन छोरीहरू, तिनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै, हार्दिक सम्मानका शिरहरू झुकाउँदै जब तिनका आशीर्वादहरू प्राप्त गर्नेछौ, त्यसपछि तिमीलाई एउटा त्यस्तो प्रकृतिको ऊर्जाको अनुभव हुनेछ, त्यस्तो दैवी शक्तिको अनुभव हुनेछ कि जीवन यसैमा नै ईश्वरलाई अनुभव गर्न सकिन्छ। र ईश्वर खोज्नका निमित्त कतै देवालयहरू धाउनु पर्दैन। ईश्वर आफ्नै चेतन आत्मासँग छ, आफूसँगै छ। ती देवी देवताहरू, त्यो ईश्वर तत्त्व सबै सबैलाई अनुभव गर्न सक्नेछौ। आफ्ना जीवन आत्मकथाहरूसँग जोडिय र ती विज्ञानहरूसँग पनि जोडिय, जुन विज्ञान वैदिक विज्ञानसँग जोडिएको छ, जुन विज्ञान अग्नि, वेद र ब्राह्मणहरूसँग सम्बन्ध राख्छ। त्यसैले ब्राह्मणहरूलाई सम्मान दिनु पनि छ, वैदिक सनातन धर्मलाई संरक्षण गर्नु पनि छ र ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म आओस् भनेर ब्राह्मणहरूलाई शोधन पनि गर्नुपर्ने हुन्छ। धर्मले एउटा त्यस्तो मोड लिइदियो जसका कारणले विवाद हुन सक्छ। त्यसैले त समय समयले सिद्धहरूको आवश्यकताको महसुस गर्दछ। ती जे जति पनि सिद्धहरू भए ती सिद्धहरूले माता तत्त्वलाई नै स्तुति पनि गरे, आह्वान पनि गरे र ती सिद्धिहरूलाई प्राप्त पनि गरे। ती महावीर हनुमान, ती महर्षि व्यास कसले माता तत्त्वलाई अनादर गरे? के तिमी आफू तिनीहरूको विषयमा बुझ्दछौ र तिनीहरूले गरेको माता तत्त्वको सम्मानलाई के तिमी पनि बुझ्दछौ? जब मलाई घचघचाइन्छ, किनकि मैले त एउटा एक्लो मागन्ते जीवनको त्यो 60औं वसन्तहरूलाई देखेर अनि मैले त ती तीर्थहरूलाई सम्मान दिनका निमित्त अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरू गरेर माताका ती आशीर्वाद र कृपाहरूलाई प्राप्त गर्न सकेको छु। कसैले मलाई अनादर उपेक्षा गर्छ भने तिनीहरूको वंश उजाडिएर जान्छ। यो मेरी इष्ट माताको वचन छ।
त्यसैले त म एकान्तमा एक्लै हराइरहेको हुन्छु, देव कार्यहरूमा निरन्तर परिश्रम गरिरहेको हुन्छु। ती देव कार्यहरूले मलाई एउटा त्यस्तो उचाइमा पुर्याइदिए जसले वैदिक विज्ञानलाई देख्न समर्थ गराइदियो। वैदिक विज्ञानले अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनीहरूका साथमा आफ्ना पूर्वज ऋषिहरू र ती वेदहरूलाई स्मरण गरायो। हामी केवल भौतिक विज्ञान मात्र छ भनेर सम्झन्छौँ भने त्यो अत्यन्त भुल छ। त्यसै कारणले अदृश्य शक्ति, त्यो ईश्वरीय शक्ति, त्यो दैवी शक्ति पनि छ भनेर बुझ्ने गरौँ। जति बेला म मेरा हातका नङहरूलाई देख्छु, मेरा बालहरूलाई देख्छु, अनि मैले मेरो आँखाले देखिरहेको दृश्य जगत, त्यो कानले सुनिरहेका शब्दहरू अनि ती रसेन्द्रिय, घ्राणेन्द्रिय, ती त्वचा, ज्ञानेन्द्रियहरूको विषयमा विचार गर्छु अनि कर्मेन्द्रियहरूको पनि विषयमा विचार गर्छु। अनि मैले विश्वदेवी ती माता तत्त्व, ती चेतन छोरीहरू जसले यो विश्व मानव जातिलाई धारण गरेका छन्, जसले यो विश्व मानव जातिलाई संरक्षण गर्न, पालन गर्न र उनीहरूलाई सुख र खुसी दिन जानेका छन्, उनीहरूका वरद हातमा हार्दिक नमन गर्दै मैले त्यो वैदिक विज्ञानको बाटोलाई भेट्टाउँदै गर्दा यी आवाजहरू न निद्रा भनिरहेको छ, न रात भनिरहेको छ, न दिन भनिरहेको छ। ती देव कार्यहरू मेरा इष्ट गौरी र शङ्कर, ती सिद्धिदात्री गौरी माता र नीलकण्ठ महादेव, अनि मैले अनुभव गरेका जीवनहरू अनि मानिसले नायकी र नेता बन्न गरेका ती चरित्र र व्यवहारहरू, मेरा चित्त दुखाइहरू जसले मलाई नेपाली हिन्दू धर्म समाजलाई चिन्न सहयोग गर्यो, जसले मलाई ब्राह्मणहरूलाई जबसम्म हामीले शोधन गर्दैनौँ तबसम्म वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। यो यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले सुनेको पनि छ र अनुभव पनि गरेको छ। ब्राह्मणमा ब्राह्मणत्व गुणधर्म केवल वैदिक शैक्षिक वातावरणबाट मात्र प्राप्त हुने गर्दछ। जुन ब्राह्मणले वेद वैदिक शास्त्र पढ्न रुचि राख्दैन त्यो ब्राह्मण होइन, त्यो भ्रष्ट ब्राह्मण हो। जुन ब्राह्मणले काँधमा यज्ञ पवित्र झुन्ड्याएर पनि पशुपन्छी हिंसा हाड मासु चबाउन रमाउँछ त्यो ब्राह्मण होइन, त्यो पतित ब्राह्मण हो। र जुन ब्राह्मण काँधमा यज्ञ पवित्र पनि छ, आफूलाई ब्राह्मण पनि सम्झन्छ, मतवाली द्रव्य पदार्थहरू खान्छ र वैदिक शास्त्रहरूको शिक्षा लिनका तर्फ रुचि पनि राख्दैन र रुचि राख्ने विषय पनि बन्दैन, त्यस्ता ब्राह्मणहरू मतवाली ब्राह्मण हो। हाम्रो नेपाली समाजमा मतवाली भन्नाले तिनीहरू विशेष रूपले जुन वर्गमा पर्छन् त्यसै वर्गमा नै ब्राह्मण पनि उभियो भने ब्राह्मणले रक्सी बेच्न थाल्यो, जुत्ता बेच्न थाल्यो, होटेलहरू चलाउन थाले भने तिनीहरू पनि ब्राह्मण नै बनिरहने परम्परा रहे र हाम्रो हिन्दू समाज पतन भए कुनै आश्चर्य मान्नु पर्दैन। यो आश्चर्यको विषय होइन। ब्राह्मणलाई शोधन गर्नु पर्यो। ब्राह्मण थोरै किन नहुन्, तर ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म हुनु पर्यो। आज यो राष्ट्र अत्यन्त राष्ट्रिय सङ्कटतर्फ गइरहेको छ। दिनानुदिन विश्व भू राजनीतिको चपेटामा घसेटिएको छ। हामी एकान्तवासी जुन आफ्ना पूर्वज ऋषिहरूलाई स्मरण गर्दैछौँ, उनीहरूलाई निरन्तर चिन्ता भइरहेको छ कि हिमालयको काखमा अवस्थित यो सुन्दर गोर्खा राज्य नेपाल यही व्यथितिको भागभण्डाको बहुदलीय राज्य शासन र त्यसले गरेका जुन दुशासनहरू, त्यो महाभारतको धृतराष्ट्र अन्धो राजा बन्ने आकाङ्क्षाहरू र उसको पुत्र दुर्योधन र त्यो दुशासन समान आज यो राष्ट्रको जुन परिस्थिति छ, त्यसले एकान्तवासीहरूलाई पनि अत्यन्त चिन्ताको विषय बनाइरहेको छ। त्यसैले त अग्निलाई स्तुति र आह्वान गरिएको छ, धरतीलाई आह्वान र स्तुति गरिएको छ र ती सर्वेश्वरी माता भगवती इष्ट देवीहरूलाई आह्वान र स्तुति गरिएको छ कि सत्यलाई प्राप्ति गर्नका निमित्त तु हाम्रो वैदिक सनातन धर्मलाई पुनर्स्थापना गर्नका निमित्त हामीलाई त्यस्तो अग्निको सिद्धि प्राप्ति होस्, त्यस्तो धरतीको सिद्धि प्राप्ति होस्, त्यस्तो जल वायुको सिद्धि प्राप्ति होस्, त्यस्तो चन्द्र सूर्यको सिद्धिको प्राप्ति होस्, त्यस्तो प्राण र आकाशको सिद्धिको प्राप्ति होस् जुन महावीर हनुमानसँग थियो, जुन महर्षि ऋषि व्याससँग थियो। त्यसैले त ऋषि व्यास र हनुमानको सङ्गत गर्नका निमित्त हामीले आफूलाई बुझ्नुपर्ने हुन्छ, आफूलाई चिन्नुपर्ने हुन्छ र एकान्तमा हराउनु पर्ने हुन्छ। एउटा अलपत्रिएको असफल जीवनहरूलाई अनुभव गर्दै यो राष्ट्रको हितका निमित्त गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो, विश्व मानव समुदायलाई परिचय दिनका निमित्त यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले एउटा भीष्म सङ्कल्प र प्रतिज्ञा गरेको थियो, जसका कारणले उसलाई श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त ती देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू दियो र त्यहाँबाट जुन विगत 14 वर्षहरूले जस्तो जस्तो शिक्षाहरू र अनुभवहरू दिए, त्यसले के बोध गरायो भने कि जबसम्म हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्दैनौँ, जबसम्म हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गर्दैनौँ, त्यति बेलासम्म हामीले हाम्रो सनातन धर्मलाई विशुद्ध रूपले प्राप्त गर्न पनि सक्दैनौँ र हाम्रा पूर्वज ऋषिहरूका ती वैदिक शास्त्र वेदहरूलाई संरक्षण गर्न र वैदिक विज्ञानलाई देख्न पनि सक्दैनौँ। त्यसैले हामीले सर्वप्रथम भ्रष्ट, पतित र मतवाली जे जति पनि बाहुनहरू छन्, ब्राह्मणहरू छन्, तिनीहरूलाई जुन जुन र जहाँ जहाँ जस्तो जस्तो कार्यमा रुचि छ उनीहरूलाई त्यतै त्यतै सम्बोधन गर्दै हामीले शुद्ध ब्राह्मणहरूको जुन परम्परा हो, वैदिक शिक्षालाई नपढ्ने र पढ्न रुचि नराख्नेहरूलाई भ्रष्ट ब्राह्मण भनेर शोधन गर्नै पर्छ। र जुन ब्राह्मणहरू यज्ञ पवित्र यज्ञ कर्मको जो सूत्र बन्धन छ त्यो धारण गरेर पशुपन्छी हिंसा हाड मासु चपाउन रमाउँदै छन्, ती ब्राह्मणहरू ब्राह्मण होइनन्, ती पतित ब्राह्मण हुन्। यो नेपाली हिन्दू धर्म समाजमा जनचेतना जगाउनु छ, किनकि एउटा आत्रेय उपाध्याय ब्राह्मण हुने नाताले जसरी फलामले नै हर प्रकारले उपयोगी सामग्रीहरू बनाउनका निमित्त समर्थ रहन्छ, त्यस्तै गरेर नै ब्राह्मणले ब्राह्मणलाई नै शोधन गर्नुपर्छ र ती भ्रष्ट पतित र मतवाली ब्राह्मणहरूलाई हामीले शोधन गऱ्यौँ भने हाम्रो वैदिक सनातन धर्मलाई पुनः स्थापना हुनका निमित्त कुनै पनि आवाजहरू आउन सक्दैन। महावीर हनुमान ऋषि महर्षि व्यासका यिनै वचन छन्। त्यति मात्र होइन, आद्य शङ्कराचार्यको पनि त्यो भाष्यमा, गीता भाष्यमा स्पष्ट रूपले बोलिएको छ कि ब्राह्मणमा ब्राह्मणत्व गुणधर्मको संरक्षण बिना वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। आज हामीले धर्मको व्यापारतर्फ गयौँ र धर्मलाई एउटा मनोरञ्जनको बाजा गाजाको खेल बनायौँ, जसका कारणले आज गोर्खा राज्य नेपाल सनातन धर्मबाट च्युत भएर एउटा लथालिङ्ग भताभिङ्ग छताछुल्ल समाजको परिकल्पनाको बाटोमा गइरहेको परिस्थितिमा अब हामीले अग्नि सिद्धिको बाटोहरू रोज्नुपर्ने हुन्छ। अब हामीले धरतीको सिद्धिको बाटोहरू रोज्नुपर्ने हुन्छ। अब हामीले जलवायु, चन्द्र, सूर्य, प्राण र आकाशको सिद्धिको बाटो रोज्नुपर्ने हुन्छ। यो आत्रेयहरूको नस्ल वंश गोत्रहरूमा त्यो प्रतिभाहरू राखिएको छ र त्यो नस्ल सिद्धहरूको परम्परासँग जोडिएको नाताले, एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेका नाताले मेरो इष्ट माताले कति कति बेला मलाई घचघचाउनुहुन्छ र मध्यरातमा उठाएर वैदिक विज्ञानका ती विद्याहरू, ती सिद्धिहरूतर्फ रुचि बढाउनका निमित्त प्रेरणा दिनुहुन्छ। जब हामीले ईश्वरीय तत्त्वको विषयमा अनुभव गर्छौँ, जब हामीले देवी र देवताहरूको विषयमा अनुभव गर्छौँ, जब हामीले हाम्रो हिन्दू समाजलाई पतन गर्नेहरूलाई एक एक चिन्ने गर्दछौँ। आज मैले तपाईँलाई एउटा सत्य वचन सुनाउँछु कि तपाईँको नेपाली हिन्दू धर्मलाई पतन गर्ने केवल नेपाली हिन्दू ब्राह्मणहरू नै हुन्। तपाईँले तपाईँका ब्राह्मणहरूलाई शोधन गरिदिनुभयो भने गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हुने नाताले स्वसिद्ध यो वैदिक सनातन धर्मको परम्परामा उभिन पुग्नेछ। न त यहाँ दुशासनको राजनीतिक वातावरण रहनेछ, न त यहाँ अनेक प्रकारका आयातित धर्महरूले संरक्षण पाउनेछन्। मात्र यहाँ जन्मले ब्राह्मण मान्ने परम्परालाई हामीले भत्काइदिनु छ र त्यो भत्काएर विशुद्ध ब्राह्मणहरूलाई हामीले संरक्षण गर्नु छ। विशुद्ध ब्राह्मण भन्नाले जसले वेद र वैदिक शास्त्रहरूलाई पढ्न र वैदिक विज्ञानलाई अनुसन्धान र खोजी गर्न रुचि राख्छन्, ती ब्राह्मणहरूलाई हामीले संरक्षण दिनुपर्दछ। र जुन ब्राह्मणहरू काँधमा एउटा खेतालो बाहुन लगाएर यज्ञोपवीत पनि कर्म खोल्न भनेर झुन्ड्याइरहेका छन्, र वेद र वैदिक शास्त्र पढ्न रुचि पनि राख्दैन, पशुपन्छी हिंसा हाड मासुहरू चपाउन रुचि राख्छन् र मतवाली जस्तै काँधमा यज्ञोपवीत पनि देखिन्छ र ती भट्टी भट्टीहरूमा घुम्दैछन् भने त्यस्ता ब्राह्मणहरूलाई हामीले शोधन गर्नै पर्छ। जबसम्म हामीले त्यस्ता ब्राह्मणहरूलाई शोधन गर्दैनौँ त्यति बेलासम्म कोही पनि हाम्रो सनातन धर्मलाई संरक्षण गर्नका निमित्त सडक र सदनतर्फ आवाजहरू दिनु व्यर्थ हुनेछ। ब्राह्मण एउटा त्यस्तो गुणधर्म हो कि जुन बुद्धि र ज्ञानको प्रतीकात्मक मूर्ति हो। मानव जातिमा विभेद गर्नु जघन्य अपराधी हो, तर मानवको स्वभाव, उसको चरित्र, व्यवहार, शिक्षा, अनुशासन देख्नु यो त हाम्रो ऋषि परम्परा हो। तपाईको समाजमा मानवतावादलाई संरक्षण पनि गर्नु छ र तपाईको समाजलाई सुशासन दिनका निमित्त बुद्धि र ज्ञानको सम्मान पनि दिनु छ। आज राष्ट्र एउटा बहुदलीय राजनीतिको नाममा जुन अस्तव्यस्त लाथालिङ्ग र भताभिङ्ग सामाजिक व्यवस्थाको वातावरणमा जाँदैछ, यो राष्ट्रका निमित्त अत्यन्त घातक र सङ्कटको परिस्थितिहरू आउँदैछ। त्यसैले हामीले हाम्रा पूर्वजहरू, ती आत्रेयहरू, ती मेरा पूर्वज आत्रेय ऋषिहरूलाई स्मरण गर्दै मैले मेरो इष्ट मातालाई नमन गर्दै जुन विचारहरू, यी विचार निर्झरीहरू मैले जनचेतनाका निमित्त पठाइरहेको छु कि हामीले मानव मात्रमा कुनै पनि प्रकारका विभेदहरू गर्नु छैन, तर मानवलाई हामीले मानव सभ्यतातर्फ लैजानका निमित्त उनीहरूको प्रकृति, स्वभाव, गुण धर्मलाई बुझ्नै पर्ने हुन्छ। यहाँ ब्राह्मण शब्द भन्नाले बुद्धि र ज्ञानको प्रतीकात्मक विषयलाई बुझ्नुहोला र कोही पनि जन्मले ब्राह्मण हुँदैन, ब्रह्मकर्म हुनु पर्यो। र यी आवाजहरूले ब्राह्मणमा ब्रह्मकर्म छैन, न त उसले वेद र वैदिक शास्त्र पढ्न रुचि राख्छ, न त उसले आफ्नो काँधमा यज्ञ पवित्र धारण गरेर पनि पशुपन्छी हिंसा हाड मासु चबाउन छोड्छ, न त उसले मौका मिले मतवाली पदार्थहरू खाँदै ब्राह्मण हुँ भनेर छाती पिट्न पनि छोड्छ। त्यो नै वास्तवमा हाम्रो नेपाली हिन्दू धर्म समाजका लागि पतनको मूल कारण हो भनेर सबैले बुझिदिनुहोस् भन्दै यो विशेष सामग्रीलाई अहिले मैले यहीँ नै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।